नमस्ते, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल वाचिङ नेपालमा। आज चाहिँ मैले हजुरहरूमा चिकन थुक्पाको रेसिपी लिएर आएको छु। देख्न सक्नुहुन्छ चिकन थुक्पा, साथमा पापड, नेपाली पापड, अनि कोरियन किम्ची, अनि नेपाली अचार मुलाको, अनि यो मुलाको चाना छ, अनि यो धनियाँ हो। सुरु म गर्छु अब खान। सुरुमा यो क्याप्सिकमलाई चाहिँ अहिले म टक्क एउटा एउटा गरेर खानेछु। यो अमिलो चाहिँ निचारेर अमिलो एकदमै अमिलो छ। सो यसलाई चाहिँ पहिले चिकन रस र थुक्पालाई मजाले घोलेर सबै ठाउँ अमिलो पिरो पुऱ्याउनुपर्छ। सो मैले सुरु गरेँ अब। Wow, very nice, एकदमै मिठो छ, स्वादिष्ट, पिरो अनि अमिलो। चिकन पनि एकदम राम्रोसँग पाएछ। नेपाली मुलाको अचार, पापड, मैले खाएको देखेर कति जना मेरो युट्युब फ्यामिलीहरूको मेम्बरहरू जति हेर्दै हुनुहुन्छ, खानु मन लागे यसरी बनाएर खान सक्नुहुन्छ। नर्मली जाडोमा सजिलो छ यो थुक्पा बनाउनुको लागि। जाडोमा थुक्पाको सुप एकदम मिठो हुन्छ। यो चाहिँ कोरियन अचार किम्ची। एकदम स्पाइसी छ। भर्खर 1.5 महिना जति भयो बनाएको थियो, 1 महिना 1.5 महिना। नेपाली मसलादार पापड, यो चाहिँ क्याप्सिकम।
कोरियन किम्ची। जाडो जाडो मौसम अनि तातो सुपमा पिरो मसलादार थुक्पा एकदम मिठो हुन्छ। मैले चाहिँ पिरो पुग्दैन भनेर दुईवटा खोर्सानी ल्याएको थिएँ, तर इनफ, यही खाइ नसक्ने गरी पिरो भयो।
फाइनली मैले चिकन थुक्पा खाइसकेको छु। हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सहयोग र सपोर्ट गर्नुभयो भने आगामी दिनहरूमा अझ राम्रो राम्रो भिडियो ल्याउनेछु। सो यति भन्दै आजलाई बाई।